हाम्रोतिर चाहिँ कोदो रोपाइँ हुँदैछ है। आजबाट सुरुवात कोदो धमाधम रोपाइँ चलिरहेको छ हाम्रोतिर चाहिँ यतिखेर चाहिँ। यसरी कोदो बब्बाल तरिकाले रोपिँदैछ। यो चाहिँ ट्र्याक्टर स्टार्ट गर्ने दसल्लाको है। यसको आज चाहिँ धागो छुट्टिएको हुनाले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ स्टार्ट कसरी गर्छौँ है, अब हेर्नु होला। छुट्टिएको धागो बिना चाहिँ स्टार्ट गर्ने तरिका। यस्तो धागोले चाहिँ स्टार्ट गर्छौँ हामीले चाहिँ। ठ्याक्कै यसरी धागोले बेरेर चाहिँ स्टार्ट गर्छौँ है हामीले चाहिँ। हाम्रो मेला आज यहाँसम्म आइपुगिसकेको छ है। बिउ बोकाइ छ धमाधम। हाम्रो आमा हुनुहुन्छ बिउ बोक्ने। यहाँनिर चाहिँ रोपाइँ चलिरहेछ। दुईजनाको काम चाहिँ आज सरसर रोपाइँ, आमाको काम बिउ ओसार्ने, मेरो काम चाहिँ यो बारी सफा गर्ने, जोत्ने। यो एउटा गरा सफा भर्खर गरिसकेको छु मैले चाहिँ। रोपाइँ चाहिँ यहाँसम्म आइसकेको छ है आजको चाहिँ। यहाँबाट आउँदा चाहिँ चट्टसँगले जोतेर सकिसकेको छु मैले चाहिँ। लास्टै मसिनो कोदोको बिउ। यो एउटा गरा चाहिँ सफा गरिसक्यो। अब बाँकी यहाँ माथि चारवटा लगायत यो मुनिको चाहिँ सफा गरेर पनि जोतिसकेको छु मैले चाहिँ। घारी सफा गर्नै नसक्ने रहेछ। खाजा खाने बेला भयो अब हाम्रो।
मासु भात
जाँड खान्छ होला नि त।
जाँड खाँदैन।
खाँदैन?
खाँदैन।
खानुपर्छ नि जाँड। कहाँ बुढो भइसक्यो होइन, केटाकेटी बनेर हुन्छ।
बाबु नखान्थ्यो, अहिले खान थालेको छ।
यति नै।
सकेन बारेर भन्छु
हाम्रोमा नास्ता चाहिँ भात र के छ तरकारी? आलु।
आलु छ।
तरकारी, दाल।
आलु। मिक्स पो रहेछ त आज। जाँडसँग खाने होइन?
कति खानु अनि?
हेर्दै मासुको जस्तो देख्छ। हेर्दा चिनिरहेछ, देखिरहेछ।
मसिनो काटेको मासु।
जाँडसँग खाने हो। जाँडसँग खाने चाहिँ हाम्रो भाउजू र किन
जाँडसँग।
खाइदिनु न हौ।
मासुको तरकारी।
खोइ खाइदिएको?
ए, जाँडसँग खायो।
खाऊ न धन।
फेरि।
म पनि खानु भयो, खाँदिनँ।
दिन्छु म। भात चाहिँ अब खाँदैन रहेछ, दिँदिनँ।
खाजा खाने बेला भयो हाम्रो चाहिँ।
गिलासमा पनि छ, पिरोमा पिरो फेरि।
नाना खान्छ ल,
के हो, चामा?
चामा एक डोलो खाइसक्दैन भने लगाइदियो नि त चोखो।
भातभन्दा धेर तरकारी हुने रहेछ।
मार अचार दिए दुःख आएको अचार।
अबै मलाई अचार दिएको छ। अबै कति धेर अनि।
नुन खोर्सानी।
बेग्लो हुँदैन।
धेरै खानुपर्छ नि काम गर्ने मान्छेले त।
भयो, त्यति त खाऊ, खाऊ, खाऊ।
खानु नि त भाउजू चाहिँ।
जाँड मात्रै खाने हो कि क्या हो दाउ?
आमा, दिएको पनि किनेर।
तिमी चाहिँ नखाने?
म खाएर आएको।
खानु छालेको।
भातभन्दा धेर तरकारी भयो नि त अनि किनको त। हो कि?
कसको, मेरो?
खानाभन्दा धेर तरकारी भयो नि त अनि खाना चाहिँ नखाने रहेछ।
जाँडसँग खाने होला नि, जाँडसँग खाने।
मेरो लागि चाहिँ नास्ता एक पटुको
तोड्ने झन् जार खाएर
पढ्ने मान्छे जाँडा
धेरै छ है खाना।
चुरोट खाँदा चाहिन्छ कि टाढो।
आमालाई नि दुईजना पुग्यो।
आज थालियो है त, हामी चाहिँ रोपेर अहिले चाहिँ बिसाएर आज थालिसक्यौँ है खाना।
यो चाहिँ एकदम कोदो रोप्नको लागि झारहरू ढोडहरू यसरी सफा गर्दै हुन्छ काकाले चाहिँ। यता एकदम क्लिन गर्दै हुन्छ काकाले चाहिँ झारहरू।
कहिले सफा गरिसक्ने, आधी मात्रै गरी अहिलेसम्म।
आधी हुँदैछ, पानी पर्न थालेको।
ओहो पानी पर्यो त।
ओ पानी आयो उता। कोदो चाहिँ यो उँधोदेखि रोप्दै आएको हो।
आज सक्ने हो हाम्रो रोपाइ चाहिँ।
आज सक्नु भनेको रोपेर चाहिँ, तर
अब सफा गर्नु 3 गरा बाँकी छ है,
सफा गर्नु यहाँ उँभो रहेछ, बाँकी 3 गरा।
3.5 गरा। यही हो भयो एउटा आधी भयो सफा गर्न, जोत्न कति नि लाग्दैन होइन।
त्यही हो।
अनि अब जोत्न कति नि लाग्दैन, विशेष गरी सफा गर्न टाइम लाग्ने हामीलाई चाहिँ।
टाइम भनेको चाहिँ सफा गर्नै लाग्ने, जोत्न त यहाँ काकाले ट्र्याक्टरले एकैछिनमा जोतिहाल्नुहुन्छ। त्यही आज पर्महरू पनि छ।
बाँकी दुईवटा गरा रहने भयो नि सफा गर्नु। यो एउटा सक्नु आँट्यो, यो मुनिको चाहिँ अब जोतेर भर्खरै सकेको छु मैले चाहिँ। रोपाइ धमाधम आउँदैछ। सफा सक्नु आँट्यो होइन भतिज हाम्रो,
सक्न लाग्यो लगभग। अब यो गरा चाहिँ
लगभग यसको टुप्पोमै पुग्न आँटिसक्यो। आम्मामा सफा गरेको झ्यासको त रास्ता नि गराभन्दा अग्लो भएछ त, हिमाल जस्तै। आम्मामा यसैको डिल भइसकेछ है यो अल्लो गरामा पनि, तर माटोले भराइसकिएको छ त्यहाँ चाहिँ। बिहाडीहरू जाँदैछ दुईजना, रोपारहरू एकजना तलतिर एकजना अलि माथि। हामी दुईजना चाहिँ हली सफा गर्ने, हली र यहाँ सफा गर्ने हामी दुईजना चाहिँ सफा गर्ने। यो दुईवटा गरा बाँकी। आज सकिला जस्तो छैन होइन भतिज,
आज सकिला जस्तो छैन खासै।
सक्ने नै बल्चाइ गरी हिँडेको सक्ने गरी, तर सकिला जस्तो भएन आजको दिनमा चाहिँ। हाम्रो यो जोतेको भाग मात्रै सकिने जस्तो कुरा छ है।
यही अब सक्ने
यति चाहिँ सक्ने हो। अब लगभग बेलुका हुन लागिसक्यो, साँझ पर्न थालिसक्यो। त्यही भएर हामी दुईजना चाहिँ सरसफाइमा छौँ है। पसिना आएर मेरो यो कपालै भिजिसक्यो आज।
पसिनाले चिसो भएछ।
काम ननस्टप गरेको छौँ नि त, पसिना आएर यो कपालै भिजिसक्यो, पुरा धारामा धोएको जस्तो भइसक्यो। माटो दल्नु होला नि अब झ्यास उखालेकोले। सफा बनाउने हो यो गरालाई चाहिँ चट्टसँगले। आजको मेलो चाहिँ हाम्रो यो दुईवटा गरा सकेर चाहिँ हामी चाहिँ घर जानेछौँ। भतिज सकियो नि, ल उनिनु उनिनु त्यतिको त एक ट्र्याक्टरले।
सक्यो, त्यतिको उडाउँछ होला नि।
ल सक्यौँ है हामी दुईजनाले चाहिँ। ल है त साथीहरू, अरू दुईजना चाहिँ रोप्ने चाहिँ पर टुप्पामा छ। यो दुईवटा गरा चाहिँ आज क्लियर गरेर मात्रै घर पठाउने हो होइन।
हो, यो दुईवटा गरा जोतिसकेको
हो झार चाहिँ यत्रो भतिजले ता लगाइसक्यो आज यो एउटा गरामा। आमामा
डिल नै हो।
ढिलै भएछ है, झ्यास राख्ने ठाउँ कल्ल नभएर चाहिँ यहाँनिर चाहिँ डिलमै हामीले चाहिँ राखेको छौँ। दुईजनाको आज ठेक्कामा परेछ, फेरि ठेक्कामा परेछ दुईजनाको।
काम नपाएर भिडियो गरेर है काम गर्नु पर्यो।
अब बेलासम्म त गर्नु पर्यो नि कान्छा, अब ठेक्का नै
आमामामा ठेक्का नै पऱ्यो नि। अनि दुईजना त गइसक्यो होइन बिउ उखाल्ने।
गएको छन्।
ल ल ल ल, यो सकेर मात्रै घर पठाउने कुरा गऱ्यो मालिकनीहरूले त हामीलाई त।
अब भइगयो नि, बेलासम्म त गर्नै पर्छ।
बेलासम्म होइन, साँझ परिसक्यो, आज रात त परिसक्यो, राति पो आज रोपाइ बत्ती फिट गरिसक्यो जस्तो छ। ऊ त्यो रुखमा देखिँदैन रहेछ तर टाढो भएर।